पुग्छ। यहाँनिर यति धेरै फोहोर मैलाहरू रहेको छ। यति धेरै फोहोर मैलाहरू चाहिँ यहाँ रहेको छ। यो जताततै छ यसरी। यो अहिले योभन्दा अगाडि पनि मैले यो भिडियो सम्प्रेषण गरेको। ल
फोटो खिचौँ न। पर देखेर हेर्नु न, जुङ्गा पनि कस्तो पलाएको भर्खर ठोसा ठोसादेखि।
बुहारी एक साइड बस्नु न।
जुङ्गा।
यिनीहरू भन्नुभएको हजुर?
हजुर हजुर।
हजुर, गोर्खा रेजिमेन्ट नै हो।
ए गोर्खा रेजिमेन्ट। ए हजुर पनि त्यहीँबाट आबद्ध हुनुहुन्छ कि? माथिबाट यो दृश्यमा देखाइरहेको छु। सबैभन्दा टप श्रम सस्कृती पार्क, सबैभन्दा टपबाट यस्तो देखिन्छ। साह्रै सुन्दर बनेको छ यो ठाउँ। जो कोही पनि घुम्न आउन सक्नुहुन्छ। अत्यन्तै धरानको हकमा सबैभन्दा पहिला ऐतिहासिक रूपमा बनेको यो पार्क बनेको छ। अहिले यहाँ तल यो चाहिँ एसडिबी रोज गार्डन, त्यसै गरी यहाँनिर यो मितेरी पुल छ, पारिपट्टि एसडिएस रक गार्डनको भागहरू, अनि यहाँ तल एसएनएस चौतारी यहाँ छ भने अहिले जुन यो बाटो छ यो बाटो हुँदै यता गएको खण्डमा हाम्रो श्रम सस्कृती पार्क तर्फ चाहिँ पुग्नेछौँ। अहिले धरानको मौसम यस्तै छ, कोही बेला पानी पर्ने कोही बेला घाम लाग्ने भइरहेको छ। त्यस कारणले धेरै पर्यटकहरूलाई त्यो अवरोधहरू भइरहेको छ। सिजनमा पानी पर्ने, सिजनमा घाम लाग्ने भएकोले। अहिले उहाँले उचाल्नु भएको छ। अहिले ठ्याक्कै हामी श्रम सस्कृती पार्कदेखि पारिपट्टिको जुन यो अहिले बिपीको पार्कदेखि माथिको एउटा खम्बा अथवा यो सिँढी चढेपछि यहाँनिर पुग्छ। यहाँनिर यति धेरै फोहोर मैलाहरू रहेको छ। यति धेरै फोहोर मैलाहरू चाहिँ यहाँ रहेको छ। यो जताततै छ यसरी। यो अहिले योभन्दा अगाडि पनि मैले यो भिडियो सम्प्रेषण गरेको थिएँ। यहाँ अत्यन्तै फोहोर छ। यहाँ ठाउँ ठाउँमा यहाँ यस्तो मजाले बस्ने ठाउँ पनि छ यहाँ। र यहाँबाट यहाँको दृश्य चाहिँ अत्यन्तै सुन्दर तरिकाले यहाँनिर अवलोकन गर्न सकिने यो ठाउँ रहेको छ। तैपनि यहाँ यति धेरै अव्यवस्थित तरिकाले यसरी फोहोर मैलाहरू गरिएको छ। र यो पार्क चाहिँ बिपीको पार्क तल म शालिग पनि देखाउनेछु। त्यो शालिगदेखि माथि लागेपछिको यो दृश्य हो। यो व्यवस्थापन गर्न नसकेको कारणले यस्तो छ, किनकि बिपी पार्क यो बिपी संस्थाको कारणले, यो संस्थालेबाट चाहिँ संरक्षित भएको कारणले राज्यको तर्फबाट चाहिँ यो खासै त्यस्तो खालको कुनै पहल नभएको हामी देख्न सक्छौँ। यहाँ यस्तो मजाले फलाइचाहरू पनि राखे। हामी फेरि ओह्रालो झर्दैछौँ र यहाँ पनि यस्तो मजाले बस्नको लागि लायक बनाइएको यहाँ फलाइचाहरू छ। तैपनि यसको वरिपरि यति धेरै फोहोर छ, अत्यन्तै दुर्गन्ध, अत्यन्तै दुर्गन्धित फोहोर मैलाहरू छ यहाँनिर। यसले व्यवस्थापन गर्न सकेको खण्डमा पक्कै पनि अझ योभन्दा उत्कृष्ट बन्नेछ भन्ने हाम्रो ठम्माइरहेको छ। अब हामी अर्को स्टेपतर्फ जाँदैछौँ र यहाँ पनि यस्तो मजाले फलाइचाहरू राखिएको छ। तर फलाइचाहरूकै छेउछाउ यति धेरै फोहोर, यति धेरै फोहोर, ल यहीँ फोहोर, यहीँ फोहोर, यति धेरै फोहोर मैलाहरू रहेको छ। अत्यन्तै फोहोरै फोहोर रहेको छ यो ठाउँमा, साह्रै दुर्गन्ध रहेको छ। यता पनि यता पनि जताततै फोहोरै फोहोरको डङ्गुर रहेको छ। यस्तो व्यवस्था राम्रो व्यवस्थित गर्न सकेको खण्डमा पक्कै पनि यहाँबाट यस्तो देखिने यस्तो सुन्दर छ, अत्यन्तै सुन्दर रहेको छ यो ठाउँ। सुन्दर दृश्यहरू अवलोकन गर्न सकिन्छ। तर केही त्यसो व्यवस्थापन गर्न सकेको छैन। बिपी संस्था प्रतिष्ठानले पक्कै पनि यसको सम्बन्धित निकायसम्म चाहिँ यसको यो अवस्था पुग्नेछ र छिट्टै सरसफाइ अथवा यसको व्यवस्थापनको लागि केही पहलहरू हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। र अब हामी ओह्रालो झर्दैछौँ र ओह्रालो श्रम सस्कृती पार्क जाने बाटो यो हो र श्रम सस्कृती पार्क जाने बाटोतर्फ धेरै पर्यटकहरू चाहिँ जाने गर्दछन्। तर यहाँ छ श्रम सस्कृती पार्कको मेन मुख्य प्रवेश गेट। अब हामी अगाडि जाँदैछौँ र यो अगाडिपट्टि अत्यन्तै सुन्दर तरिकाले बनेको यो पार्कमा यस्तो अलिक व्यवस्थित नभएको कारणले साह्रै अप्ठ्यारो भएको हामी महसुस गर्न सक्छौँ। अहिले यहाँ यही बिपी कोइराला, यो बिपीको यहाँ अगाडिपट्टि शालिग छ र यो शालिगदेखि यो माथिल्लो चाहिँ अघि दृश्य देखाएको छ, यहाँ माथिल्लो भाग त्यस्तो मजाले दृश्य अवलोकन गर्नको लागि अत्यन्तै राम्रो भएको छ। तैपनि यो फोहोर मैलाको कारणले यसको व्यवस्थापनमा ध्यान नपुगेको कारणले अत्यन्तै यो दुर्गन्धित बनेको छ। यहाँ जताततै पानीको मुलहरू पनि हामी देख्न सक्छौँ श्रम सस्कृती पार्कमा। त्यहाँबाट हामी श्रम सस्कृती पार्क जान्छौँ। अब हामी अझ अगाडि जानेछौँ। अहिले ठ्याक्कै म यो वाटर फाउन्टेनको अगाडि पुगिसकेको छु, म तल तल झरेर। र पक्कै पनि आज म तपाईँहरूलाई यो बिपी को शालिग पछाडिको मासतिरको जुन यो भाग छ त्यसलाई अत्यन्तै फोहोर मैला रहेको छ र दुर्गन्धित भएको हिसाबले यो यसको सम्बन्धित निकायको ध्यान आकर्षण गराउनका लागि यो भिडियो तयार पारेको छु र पक्कै पनि सम्बन्धित ठाउँसम्म यो भिडियो पुगेर पहल हुनेछ भन्ने विश्वास गर्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार। सानो मान्छेले हेर्नु पखेटा भएको है एसडिबी रोज गार्डन। त्यस गरी यहाँनिर यो मितेरी पुल छ, पारिपट्टि एसडिएस रक गार्डनको भागहरू, अनि यहाँ तल एसएनएस चौतारी यहाँ छ। च्याब्रुङ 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 हेलो। ल, मौसमले धेरै साथ नदिइरहेको अवस्था छ। छिनछिनमै पानी पर्ने, छिनछिनमै रोकिने काम भइरहेको छ श्रम सस्कृती पार्कमा। तैपनि पर्यटकहरूको घुइँचो अत्यधिक मात्रामा हुने गर्दछ। यो ठाउँ विभिन्न ठाउँबाट घुम्नका लागि आउनुभएका पर्यटकहरू अत्यधिक मात्रामा हामी देख्ने गर्छौँ। यो ठाउँमा ऐतिहासिक रूपमा बनेको यो श्रम सस्कृती पार्क साह्रै सुन्दर रहेको छ, अत्यन्तै सुन्दर रहेको छ। हामी अगाडिपट्टि अब जाँदैछौँ। पानी परेर भर्खर खुलिसकेको यो अवस्था हो। हाम्रो मेयर साहबको पूर्ण कदको प्रतिमा रहेको छ र यहाँ केही पर्यटकहरू चाहिँ फोटो खिच्दै हुनुहुन्छ।
यहाँ सरले हालेर पनि लाने अरे हौ।
ल
ए लु फोटो खिचिदिनु।
फोटो खिच्दै हुनुहुन्छ है मजाले। ल
सरले लानुहुने अरे हौ, लु हेर।
ल
फोटो खिचौँ न। पर देखेर हेर्नु न, जुङ्गा पनि कस्तो पलाएको भर्खर ठोसा ठोसा देखिरहेको
बुहारी एक साइड बस्नु न तपाईँ।
जुङ्गा पनि ल यहाँ फोटो खिच्दै हुनुहुन्छ उहाँहरू।
उहाँ सरले झन् खिच्नु हुँदैछ।
ल ल ल मस्तले खिच्नु ल मजाले।
लामो न लामो आउने त भाउजू पनि यहाँबाट।
क्यामेरा मिल्नु यहाँ छ भाइ, त्यहाँबाट राम्रो आउँछ
ल हेर्नु न कस्तो नराम्रो आयो अरे, कसले खिचेको रहेछ त्यसो नराम्रो आएको?
है। हेरौँ,
क्यामराम्यानले बिगारेर जस्तो छ। राम्रो छ आदि सेवाले।
ए यहाँ उसको एउटा खिचिदेऊ त, यो पक्र त, यहाँ ल, यो पक्र न,
ल पक्रिने
पक्रिदेऊ न त।
यो पनि त्यो मोबाइल हो त।
मात्र हो क्या। ल नयाँ आएको छ,
ल यहाँ आऊ, यहाँ आऊ, यहाँ
नयाँ आएको छ है छाता।
यस्तो राम्रो आउँछ कि खै कसले खिच्छ अब तिम्रो।
कस्तो छ र खोइ? ए लाइटहरू ठिक छ त, लाइट चाहिँ सानो बनाउनु भएको रहेछ।
यस्तो।
ए
ल
यहाँ आऊ म
अहिले गोर्खा चौतारीतिर हामी छौँ।
होइन।
ए मैले
यो पानी चाहिँ यो मुनिदेखि जाने बनाएको रहेछ।
ल
मेरो बिहाको मात्रै रहेछ नि।
यहाँ छ त थाहा।
यता के अरे
सबै सबैको छ गोर्खाको।
हजुर, सबै रेजिमेन्टको रहेछ हजुर।
ऊ यहाँ पर छ सबै टाकटुक जति छ सबैको छ, राख्नुभएको रहेछ।
हजुर,
अहिले गोर्खा चौतारीमा छौँ र गोर्खा चौतारीमा
11 ग्रुप पल्लो।
हजुरहरूले पनि यहाँनिर यो गोर्खा पल्टनकै हुनुहुन्छ होला हो?
यिनीहरू भन्नुभएको हजुर?
हजुर हजुर।
हजुर, गोर्खा रेजिमेन्ट नै हो।
ए गोर्खा रेजिमेन्ट। ए हजुर पनि त्यहीँबाट आबद्ध हुनुहुन्छ कि
हजुर,
भिडियो गर्नु हुँदैछ भाइले।
हामी हजुर हजुर हजुर
गोर्खा? हजुर। ए लाग्यो त नि यो पार्क हजुरलाई?
एकदम हजुर, एकदमै राम्रो। उहाँले जति गर्नुभएको प्रगति र उन्नति एकदमै उहाँलाई अझै सधैँ उहाँले सोचेको र चालेको कदमहरू सफल साकार हुँदै जाउँ, यही छ उहाँलाई प्रगतिको कामनाको हजुर कामना दिन चाहन्छु।
शुभकामना है। राम्रो छ होइन त?
हजुर, एकदम।
ए कतिचोटि आउनु भएको छ क्या आज? पहिलोचोटि हो यहाँको पनि?
यहाँ म त धेरैचोटि नै आइसकेँ हजुर। आउँदा पहिला यो भर्खर भर्खर उद्घाटन हुँदा पनि आएको थिएँ, त्यसपछि पनि दोबारा आएँ।
ए
त्यतिखेर भर्खर काम चालु भइराखेको थियो।
ए भइरहेको थियो।
त्यसको बादमा यहाँ माथि टपतिर पनि गयौँ, त्यतिखेर कामहरू हुँदै थियो।
हजुर। ए
अनि फेरि लास्ट हजुर लास्ट फाइनल भएर उद्घाटनको दिन पनि यसो आइयो।
सकिसकेपछि आज आउनु भएको छ। ए आइराख्नु हुँदो रहेछ।
अनि अहिले हजुर आइराख्छु म यसो, त्यहाँ बहिनीहरू कोही आफन्त मान्छेहरू आउँदा जाउँ हेरौँ, यस्तो छ हाम्रो हजुर हजुर राम्रो पार्क छ हाम्रो मेयर साहबको ऊहरू हेरेर जाउँ भनेर आइरहेको छु हजुर म।
घुम्न आउने एउटा राम्रो पार्क बनेको छ होइन त? घुमाउनु। हजुर। ए ए ए ल, यहाँको शुभ नाम पनि भनिदिनुहोस् न।
हजुर,
यहाँको शुभ नाम पनि भनिदिनुहोस् न।
मेरो प्रदीप राई हजुर।
प्रदीप राई।
हजुर
ए नेपाल आर्मीबाट यहाँ चाहिँ आबद्ध हुनुहुन्छ।
हजुर,
ए ल हस्, धन्यवाद है।
ल हस् हजुर।
ल अहिले आरा धरान। ल आरा धरानको परिसर हो यो, अत्यन्तै सुन्दर बनेको छ मस्तले है। हाम्रो खानेपानी ट्याङ्कीको अफिस, खानेपानी ट्याङ्की पर फिल्टर हामी देख्न सक्छौँ। अत्याधुनिक तरिकाको यो फिल्टर हो। यो भित्र सिताङ ब्रिज, सिताङ ब्रिज यहाँदेखि माथि गयो भने हाम्रो लाबुङ भ्यू पोइन्ट पुग्नेछौँ। गोर्खा चौतारी यस्तो मजाले बनेको छ। गोर्खा चौतारी घाम लागिरहेको छ, गर्मी गर्मी महसुस भइरहेको छ। धेरै ठाउँबाट यसो पर्यटकहरू चाहिँ आउने क्रम जारी रहेको छ।
खिच्यो आशिषले
सानो मान्छे
भयो।
अत्यन्तै सुन्दर ठाउँ बनेको छ यो ठाउँ। यस्तो विभिन्न आकृतिका फलैँचाहरू छन् बस्नको लागि। यसो कुर्सीहरू निर्माण गरिएका छन्। भरिया भरिया सानो परी, सानो मान्छेले हेर्नु पखेटा भएको है नानी। ल
बेला
अहिले माथिबाट यो दृश्यमा देखाइरहेको छु। सबैभन्दा टप श्रम सस्कृती पार्क, सबैभन्दा टपबाट यस्तो देखिन्छ। साह्रै सुन्दर बनेको छ यो ठाउँ। जो कोही पनि घुम्न आउन सक्नुहुन्छ। अत्यन्तै धरानको हकमा सबैभन्दा पहिला ऐतिहासिक रूपमा बनेको यो पार्क बनेको छ। अहिले यहाँ तल यो चाहिँ एसडिबी रोज गार्डन, त्यस गरी यहाँनिर यो मितेरी पुल छ, पारिपट्टि एसडिएस रक गार्डनको भागहरू, अनि यहाँ तल एसएनएस चौतारी यहाँ छ भने अहिले जुन यो बाटो छ यो बाटो हुँदै यता गएको खण्डमा हाम्रो श्रम सस्कृती पार्क तर्फ चाहिँ पुग्नेछौँ। अहिले धरानको मौसम यस्तै छ, कोही बेला पानी पर्ने कोही बेला घाम लाग्ने भइरहेको छ। त्यस कारणले धेरै पर्यटकहरूलाई त्यो अवरोधहरू भइरहेको छ। छिनछिनमा पानी पर्ने, छिनछिनमा घाम लाग्ने भएकोले। अहिले यहाँ उहाँले उचाल्नु भएको छ। अनि ठ्याक्कै हामी श्रम सस्कृती पार्कदेखि पारिपट्टिको जुन यो अहिले बिपीको पार्कदेखि माथिको एउटा खम्बा अथवा यो सिँढी चढेपछि यहाँनिर पुग्छ। यहाँनिर यति धेरै फोहोर मैलाहरू रहेको छ। यति धेरै फोहोर मैलाहरू चाहिँ यहाँ रहेको छ। यो जताततै छ यसरी। यो अहिले योभन्दा अगाडि पनि मैले यो भिडियो सम्प्रेषण गरेको थिएँ। यहाँ अत्यन्तै फोहोर छ। ठाउँ ठाउँमा यहाँ यस्तो मजाले बस्ने ठाउँ पनि छ यहाँ। र यहाँबाट यहाँको दृश्य चाहिँ अत्यन्तै सुन्दर तरिकाले यहाँनिर अवलोकन गर्न सकिने यो ठाउँ रहेको छ। तैपनि यहाँ यति धेरै अव्यवस्थित तरिकाले यसरी फोहोर मैलाहरू गरिएको छ। र यो पार्क चाहिँ बिपीको पार्क तल म शालिग पनि देखाउने छु। त्यो शालिगदेखि माथि लागेपछिको यो दृश्य हो। यो व्यवस्थापन गर्न नसकेको कारणले यस्तो छ, किनकि बिपी पार्क यो बिपी संस्थाको कारणले, यो संस्थालेबाट चाहिँ संरक्षित भएको कारणले राज्यको तर्फबाट चाहिँ यो खासै त्यस्तो खालको कुनै पहल नभएको हामी देख्न सक्छौँ। यहाँ यस्तो मजाले फलाइचाहरू पनि राखे। हामी फेरि ओह्रालो झर्दैछौँ र यहाँ पनि यस्तो मजाले बस्नको लागि लायक बनाइएको यहाँ फलाइचाहरू छ। तैपनि यसको वरिपरि यति धेरै फोहोर छ, अत्यन्तै दुर्गन्ध, अत्यन्तै दुर्गन्धित फोहोर मैलाहरू छ यहाँनिर। यसले व्यवस्थापन गर्न सकेको खण्डमा पक्कै पनि अझ योभन्दा उत्कृष्ट बन्नेछ भन्ने हाम्रो ठम्माइरहेको छ। अब हामी अर्को स्टेपतर्फ हामी जाँदैछौँ र यहाँ पनि यस्तो मजाले फलाइचाहरू राखिएको छ। तर फलाइचाहरूकै छेउछाउ यति धेरै फोहोर, यति धेरै फोहोर, ल यहीँ फोहोर, यहीँ फोहोर, यति धेरै फोहोर मैलाहरू रहेको छ। अत्यन्तै फोहोरै फोहोर रहेको छ यो ठाउँमा, साह्रै दुर्गन्ध रहेको छ। यता पनि यता पनि जताततै फोहोरै फोहोरको डङ्गुर रहेको छ। यस्तो व्यवस्था राम्रो व्यवस्थित गर्न सकेको खण्डमा पक्कै पनि यहाँबाट यस्तो देखिने यस्तो सुन्दर छ, अत्यन्तै सुन्दर रहेको छ यो ठाउँ। सुन्दर दृश्यहरू अवलोकन गर्न सकिन्छ। तर केही त्यसो व्यवस्थापन गर्न सकेको छैन। बिपी संस्था प्रतिष्ठानले पक्कै पनि यसको सम्बन्धित निकायसम्म चाहिँ यसको यो अवस्था पुग्नेछ र छिट्टै सरसफाइ अथवा यसको व्यवस्थापनको लागि केही पहलहरू हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। र अब हामी ओह्रालो झर्दैछौँ र ओह्रालो श्रम सस्कृती पार्क जाने बाटो यो हो। र श्रम सस्कृती पार्क जाने बाटोतर्फ धेरै पर्यटकहरू चाहिँ जाने गर्दछन्, तर यहाँ छ श्रम सस्कृती पार्कको मेन मुख्य प्रवेश गेट। अब हामी अगाडि जाँदैछौँ र यो अगाडिपट्टि अत्यन्तै सुन्दर तरिकाले बनेको यो पार्कमा यसको अलिक व्यवस्थित नभएको कारणले साह्रै अप्ठ्यारो भएको हामी महसुस गर्न सक्छौँ। अहिले यहाँ यही बिपी कोइराला, यो बिपीको यहाँ अगाडिपट्टि शालिग छ र यो शालिगदेखि यो माथिल्लो चाहिँ अघि दृश्य देखाएको छ, यहाँ माथिल्लो भाग त्यसो मजाले दृश्य अवलोकन गर्नको लागि अत्यन्तै राम्रो भएको छ। तैपनि यो फोहोर मैलाको कारणले यसको व्यवस्थापनमा ध्यान नपुगेको कारणले अत्यन्तै यो दुर्गन्धित बनेको छ। यहाँ जताततै पानीको मुलहरू पनि हामी देख्न सक्छौँ श्रम सस्कृती पार्कमा। त्यहाँबाट हामी श्रम सस्कृती पार्क जान्छौँ। अब हामी अझ अगाडि जानेछौँ। अहिले ठ्याक्कै म यो वाटर फाउन्टेनको अगाडि पुगिसकेको छु, म तल तल झरेर। र पक्कै पनि आज म तपाईँहरूलाई यो बिपी को शालिग पछाडिको मासतिरको जुन यो भाग छ त्यसलाई अत्यन्तै फोहोर मैला रहेको छ र दुर्गन्धित भएको हिसाबले यो यसको सम्बन्धित निकायको ध्यान आकर्षण गराउनका लागि यो भिडियो तयार पारेको छु र पक्कै पनि सम्बन्धित ठाउँसम्म यो भिडियो पुगेर पहल हुनेछ भन्ने विश्वास गर्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।